यस क्याम्पसमा हाम्रा प्राध्यापकहरू आउनुहुन्छ, हाजिर गर्ने समयको 5 मिनट अगाडि नै हाजिर गर्नुहुन्छ, तर क्लास लिने समयमा चाहिँ, क्लास चलाउनु पर्ने समयमा चाहिँ स्टाफ रुममा बसेर देश चलाइदिनुहुन्छ। साथीहरू, एउटा कुरा हेक्का रहोस्, उहाँसँग गाडी चलाउने मात्रै लाइसेन्स हो, विद्यार्थी हप्काउने लाइसेन्स कसैले दिएको छैन। त्यस्ता सञ्चालक समिति हामीलाई चाहिँदैन। वास्तविक अभिभावकलाई यस क्याम्पसमा राख्नुपर्छ भन्ने हाम्रो यस आन्दोलनको मूल उद्देश्य हो।
यदि नाफा कमाउनलाई नै खोल्ने हो भने यहाँ भट्टी पसल खोल्दा हुन्थ्यो, होटल खोल्दा हुन्थ्यो।
5000 विद्यार्थीको आन्दोलन हो।
म एउटा कुरा जोड्न चाहन्छु, बसमा आउने विद्यार्थी साथीहरू जो टाढा टाढाबाट, दमक बाहिरबाट 40 सिटे बसको क्षमता भएको बसमा 150 जना हालेर ल्याएको छ। हामीले पटक पटक यो बसको समस्या समाधान गर्नु, भोलि कोही विद्यार्थीको लडेर खुट्टा भाँचिन सक्छ, हात भाँचिन सक्छ, यो बसको अवस्था समाधान गर्नु भनेर पटक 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 ध्यान आकर्षण गराउँदा वास्ता नगरेको कारणले गर्दा आज यो अवस्था आयो साथीहरू। र एउटा कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, यस बस चलाउने सवारी चालकले, ड्राइभरले विद्यार्थी हप्काएको भन्ने चरम गुनासो आएको थियो साथीहरू। र एउटा कुरा हेक्का रहोस्, उहाँसँग गाडी चलाउने मात्रै लाइसेन्स हो, विद्यार्थी हप्काउने लाइसेन्स कसैले दिएको छैन। यदि यो कुरा रोकिएन भने विद्यार्थीले कुन हदसम्म पुर्याउने हो उहाँलाई त्यही हदसम्म पुर्याउन हामी पछि पर्दैनौँ। र विद्यार्थी साथीहरू, अर्को कुरा के जोड्न चाहन्छु भने आज यो हदसम्म विद्यार्थीले पैसा तिर्दै थिए। यो सामान्य किसान परिवारका आर्थिक अवस्था विपन्न भएका विद्यार्थीहरूले पढ्न पाउन्, शिक्षाबाट वञ्चित नहुन् भनेर यस सामुदायिक क्याम्पस खोलिएको गैर नाफामूलक क्याम्पसमा फी बढाएको बढाइ, चर्को शुल्क बढाएको बढाइ आज प्राइभेटभन्दा महँगो बनाइएको छ। विद्यार्थी साथीहरू, यसको विरुद्ध हामी सबैले एकजुट भएर आवाज उठाउने र जुन दिनसम्म यो शुल्क घट्दैन त्यो दिनसम्म यो आन्दोलन चर्केर जानेछ। र विद्यार्थी साथीहरू, अब अर्को एउटा कुरा, महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु र सम्पूर्ण मिडियाका साथीहरूलाई म एकदम यो कुरा पब्लिक माझ पुर्याइदिन हुन एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो यस पछाडि हस्ताक्षर अभियान पनि चल्नेछ। सम्पूर्ण विद्यार्थी साथीहरूले यहाँ हामी भित्तामा राखिदिनेछौँ। यो हस्ताक्षर अभियान, महाअभियानमा सबैजना सहभागी भइदिनु होला। शुल्क फिर्ती र यो यस क्याम्पसका व्यतिथिको विरुद्ध सबैले हस्ताक्षरमा सहभागी भइदिनु होला। आज यो अवस्था आउनुमा यस सञ्चालक समिति, यस क्याम्पसको सञ्चालक समिति सबैभन्दा माथिल्लो तह र क्याम्पस प्रमुख सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार छन्। मैले यो क्याम्पसको बसको विषयमा, बसबाट विद्यार्थी लडेर मर्ने अवस्था छ, खुट्टा भाँचिने अवस्था छ, यसलाई समाधान गरौँ भन्दाखेरि सञ्चालक समितिको सदस्यको मातहतमा एउटा समिति छ, 15 दिनसम्म मिटिङ बस्न सक्दैन। मिटिङ बसाउन समाधान गरौँ भन्दा 15 दिनसम्म मिटिङ बस्न सक्दैन। त्यस्ता सञ्चालक समिति हामीलाई चाहिँदैन। र एउटा कुरा, हाम्रो मूल उद्देश्य अब यस क्याम्पसको सञ्चालक समिति विद्यार्थीको वास्तविक अभिभावकबाट बन्नुपर्छ। विद्यार्थी साथीहरू, यो कुरा मिडियाले जन जनमा पुऱ्याओस्, दमकको गल्ली गल्लीमा पुऱ्याओस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुऱ्याओस्। आज यस क्याम्पसको शिक्षाको गुणस्तर किन खस्किँदैछ? सञ्चालक समितिमा बसेकाको छोराछोरी कहाँ पढ्दैछन्? यस क्याम्पसमा पढ्दैछन् कि छैनन्? छैनन्। त्यस भएका कारणले यस क्याम्पसको शिक्षामा जेसुकै होस् उहाँहरूलाई मतलब छैन। आफ्ना छोराछोरी पढेको भए पो या सुधार गर्नुपर्छ भन्ने हुन्थ्यो। त्यस भएको कारणले अबको सञ्चालक समिति साथीहरू विद्यार्थीको वास्तविक अभिभावकबाट बन्छ र विषय विज्ञबाट, नीति निर्माणमा, पोलिसी मेकिङमा विज्ञता हासिल गरेका मान्छेबाट सञ्चालक समिति बन्छ। साथीहरू, सञ्चालक समितिले आजको मितिसम्म, आज आन्दोलन भएको 3 दिन 4 दिन यत्रो दिन भइसक्यो, कुनै निकास हाम्रो कुनै पनि उद्देश्य विद्यार्थीको पढाइमा डिस्टर्ब गर्नु होइन। र आम पब्लिकलाई मिडियाका साथीहरूले बुझाइदिनु, हामीले यहाँनिर कुनै स्वार्थ निस्वार्थ यहाँ विद्यार्थीको अभिभावक, वास्तविक अभिभावकबाट यस क्याम्पसको नीति बनाउने कार्यमा सञ्चालक समितिमा वास्तविक अभिभावकलाई यस क्याम्पसमा राख्नुपर्छ भन्ने हाम्रो यस आन्दोलनको मूल उद्देश्य हो। र विषय विज्ञबाट बन्नुपर्छ, न कि कुनै पार्टीमा योगदान गरेका आधारमा यस क्याम्पसको सञ्चालक समितिमा रहनु हुँदैन विद्यार्थी साथीहरू। र अब यस आन्दोलन म यहाँ परीक्षा भएको कुरा मलाई जानकारीमा आइसकेको छ। म धेरै कुरा अब बोलेर त यो धेरै कुरा बोलेर यो परीक्षालाई कता डिस्टर्ब हुन्छ भन्ने कुरा आइरहेछ, कम बोलिदिनु भनेर। र हाम्रो बटम लाइन मैले भनिसकेको छु, मूल्य वृद्धि फिर्ता हुनु पर्यो। र एउटा कुरा छ साथीहरू, मैले भन्नै पर्नेछ, मिडियाका साथीहरूले सबैसम्म पुर्याइदिनु होला, मेरो आग्रह छ। यस क्याम्पसमा हाम्रा प्राध्यापकहरू आउनुहुन्छ, हाजिर गर्ने समयको 5 मिनट अगाडि नै हाजिर गर्नुहुन्छ, तर क्लास लिने समयमा चाहिँ, क्लास चलाउनु पर्ने समयमा चाहिँ स्टाफ रुममा बसेर देश चलाइदिनुहुन्छ साथीहरू। हामीलाई त्यस्ता देश चलाउने प्राध्यापक चाहिँदैन। उहाँले आफ्नो कक्षाको समयावधिभर कक्षा चलाइदिए पुग्छ, देश बाहिर चलाउनु दमक क्याम्पस बाहिर। अहिले क्लास चलाइदिनु, आफ्नो क्लास, देश चलाउने भए जाँदा हुन्छ, यहाँबाट राजीनामा दिएर देश चलाउन जानु। र अर्को कुरा विद्यार्थी साथीहरू, लाइब्रेरीको कुरा छ। लाइब्रेरीको कुरा विद्यार्थीले किताब पाएका छैनन्, किताब पाएकै।
के कारणले हामीले क्याम्पस प्रमुख र कार्यालयमा चाबी लायौँ भने जबसम्म क्याम्पस प्रशासनले वृद्धि गरेको शुल्क घट्दैन तबसम्म हामी वार्तामा पनि जाँदैनौँ, तबसम्म हामी लागेको ताला पनि खोल्दैनौँ। साथीहरू, एउटा कुरा के एक्का रहोस् भने यो आन्दोलन कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै सङ्गठनको आन्दोलन होइन। यो दमक क्याम्पसमा अध्ययनरत 5000 विद्यार्थीको आन्दोलन हो। यो आन्दोलनको नेतृत्व स्वतन्त्र विद्यार्थी युनियनले गरेको छ। त्यसो भएको हुँदा हामी सबै ऐक्यबद्धता भएर हाम्रो आवाज उठाउने ठाउँमा हामी छौँ। हामी एक हद पनि पछि हट्ने छैनौँ साथीहरू। त्यसो भएको हुँदा हामीले शुल्क वृद्धि फिर्ता तत्काल गरियोस् भनेर एउटा हस्ताक्षर अभियान पनि सञ्चालन गर्न आँटेका छौँ।
सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। हामी यहाँ जुन तरिकाले आज उपस्थित भइरहेका छौँ, यो कुनै सङ्गठन, कुनै व्यक्ति र कुनै समुदायलाई र कुनै पनि शिक्षकमाथि हामीले रिस राखेर यहाँनिर उपस्थित भएको होइन। हामी यहाँ विद्यार्थीको अधिकारका लागि, जुन विद्यार्थीले अन्यायमा परिरहेका छन्, शुल्क वृद्धिको बारेमा बोल्न आएको। आज हामी यहाँ एकजुट भएर बोली नरहँदा भोलि हामीले नै समस्या भोग्नुपर्ने हुन्छ। यो कुनै नाफामूलक संस्था होइन। यहाँनिर चर्को शुल्क बढाएर जुन तरिकाले विद्यार्थीलाई पेल्न खोजिरहेको छ, विद्यार्थीलाई जुन तरिकाले उसको अधिकारहरू प्रदान गरिरहेको छैन, विद्यार्थीले पाउनुपर्ने सुविधाहरूबाट वञ्चित भइरहेका छन्। लाइब्रेरीमा जाँदा पुस्तक हुँदैन, तर चर्को शुल्क चाहिँ बढिरहेको छ। यो के कारणले गर्दा हो? हामी विद्यार्थीहरू आज एकजुट भएर बोलिरहँदाखेरि यदि नाफा कमाउनलाई नै खोल्ने हो भने यहाँ भट्टी पसल खोल्दा हुन्थ्यो, होटल खोल्दा हुन्थ्यो। यो हामी आज क्याम्पसमा आएर यसरी बोलिरहँदा कुनै समुदायलाई रिस पोख्नलाई आएको होइन, विद्यार्थीको आवाज बोल्नलाई आएको। र सम्पूर्ण साथीहरूलाई यसमा साथ जनाउनुहुन्छ। जबसम्म हाम्रो कुरा पुरा हुँदैन हामी यसरी नै आएर आन्दोलन गरिराख्नेछौँ, बोलिरहनेछौँ।
छन् तबसम्म रोकिँदैन जबसम्म क्याम्पस प्रशासनद्वारा लादिएर यो चर्को फी हामीबाट उठाउन खोजिएको छ। विद्यार्थी साथीहरू, हामीले अलरेडी पनि भनिसकेका छौँ, हामी यो शुल्क वृद्धि एक मान्न तयार छैनौँ, दुई मान्न तयार छैनौँ, तिन मान्न तयार छैनौँ। आज हामी यो चरणबद्ध आन्दोलनको हामी तेस्रो चौथो दिनमा छौँ। विद्यार्थी साथीहरू, हामी तबसम्म एकजुट भएर लड्नेछौँ जबसम्म क्याम्पस प्रशासनबाट वृद्धि भएको फी फिर्ता लिने छैन। विद्यार्थी साथीहरू, हामी विभिन्न भूभागबाट यहाँ शिक्षा लिन आउँदै गर्दा हामी अधिकतम पैसा बोकेर अथवा हामीसँग पैसा धेर भएर यो सामुदायिक क्याम्पसलाई छानेर हामी उच्च शिक्षा लिन यहाँ आएका होइनौँ। विद्यार्थी साथीहरू, न्यूनतम शुल्क र यसो भन्दै सम्पूर्ण विद्यार्थी हामी एक छौँ। हामी शुल्क वृद्धि जबसम्म फिर्ता हुँदैन तबसम्म हामी एक रहन्छौँ भन्दै मेरो भनाइ यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी अबको क्रममा।